हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। 29 वर्षसम्म उहाँले निरन्तर सिट्ठी बजाउनुभयो बाटोमा बसेर। त्यो सिट्ठीले धेरैको ज्यान पनि जोगायो र धेरैलाई सचेत पनि तुल्यायो। ट्राफिक प्रहरीबाट भर्खरै केही समयअघि अवकाश प्राप्त गर्नुभएका निरीक्षक सीताराम हाछिथु। आजभन्दा झन्डै 11 वर्षअघि मैले उहाँसँग एउटा श्रृङ्खलाको लागि कुरा गरेको थिएँ, रेडियो श्रृङ्खलाको लागि, र आज 11 वर्षपछि उहाँले अवकाश प्राप्त गरिसकेको अवस्थामा यहाँको ट्राफिकको अवस्था, उहाँको व्यक्तिगत जीवन र अहिले जुन चर्चामा छ कि दुई पाङ्ग्रेमा चढ्ने जोसुकैले हेलमेट लाउनु पर्ने भन्ने नियम आउँदैछ भन्ने चर्चा छ, त्यसबारेमा पनि कुरा गर्न आज सुमनसँग स्वागत गर्न चाहन्छु सीताराम हाछिथुलाई। नमस्कार।
हजुर नमस्कार।
अचम्म र खुसी पनि लाग्यो सबभन्दा पहिले सीतारामजी, तपाईँलाई यो पहिरनमा देख्न पाउँदाखेरि।
हवस् सर, धन्यवाद सर।
कति जोर सुट सिलाउनु भयो रिटायर्ड भएपछि?
अहिले 17 जोर, 17 जोर।
17 जोर। किनकि तपाईँलाई सधैँ त्यो ट्राफिकको युनिफर्म लाउँदा लाउँदा लाउँदाको त्यो होइन, उसले गर्दा म यति सुट सिलाएर लाउँछु अब रिटायर्ड भएपछि, अवकाश भयो लिएपछि भन्नुहुन्थ्यो।
हजुर हजुर।
भनेपछि 17 जोर सिलाइसक्नुभयो।
के हो भने म ट्राफिक बस्दाखेरि सिभिल लुगा लाउन पाएन मैले।
अच्छा,
बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म युनिफर्म लाउने म, अनि सिभिल लुगा भने छैन मेरो। अब नभएको कारणले गर्दा यसै हेऱ्यो ट्राफिक पुलिसको जोर पनि 54 जोर छ मेरो।
त्यो 54 जोर चाहिँ अहिले कहाँ राख्नुभयो त?
मैले सबै ट्राफिक पुलिसलाई हाम्रो मिल्ने खालको यो कोटेश्वर र यो भक्तपुर र यो सात दोपाटको ट्राफिक पुलिसलाई सबैलाई एक जोड मैले राखेँ।
54 जोर ट्राफिक युनिफर्म
अहिले 53 जोड सबै वितरण गरिदिएँ, जुत्ताहरूदेखि लिएर सबै हाम्रो ट्राफिक पुलिसलाई सहिलो राम्रो राम्रो छ सबै वितरण गरिदिएँ मैले।
वितरण गर्दै। अच्छा अच्छा अच्छा। यो ट्राफिक प्रहरीमा आउने नि तपाईँको चाहना थियो कि बाध्यता थियो?
चाहना बाध्यता भन्दा पनि म बिहा गरिसकेपछि 44 सालमा बिहा गरेको म, 45 सालमा महाभूकम्प आयो नि हाम्रो भक्तपुरमा, धेरै क्षति भएको छ।
हजुर,
हाम्रो गाइटी टोल भने त्यस बेला वीरेन्द्र सरकार त्यो बेलामा हेर्न आउनुभएको थियो। सवारी खुवाउँदाखेरि त्यहाँ मान्छेको भिड हेर्न आउनेपछि मान्छे राजा देखेपछि धेरै हेर्न आउने हो मान्छे, भिड देखेपछि त्यहाँ कसले कन्ट्रोल गर्न सकेन चोकमा, हाम्रो चोकमा गाइटी टोलमा पुरै। अनि एउटा सिपाही, ट्राफिक पुलिस होइन सिपाही, चट्ट सिटी बजाएर सिटी दुईचोटि के बजाएको थियो सबै
हटे।
हट्यो। र त्यो बेलामा प्रधानपञ्च नगरपालिका जुन छ नि त्यो बेलामा वडा अध्यक्ष सबै आएर पनि हटाउन नसकेको जुन त्यो सिटीले, आहा म पनि अब प्रहरी गरेपछि सिटीको पावर धेरै रहेछ नि, सिटी बजाएपछि सबै मान्छे त आफै ठाउँमा जाँदो रहेछ, राम्रो रहेछ।
ए, त्यसले तपाईँलाई प्रभावित पार्यो सिट्ठीले भन्ने लाग्यो।
मलाई त सिटी बजाउन मन लागेर प्रहरीमा 46 सालमा प्रहरीमा प्रवेश गरेको
र 29 वर्ष बजाएको त्यो सिट्ठी अझ पनि छोड्न सक्नु भएको छैन, खल्तीमा बोकेर हिँड्नुहुन्छ, खै हेर्नु न।
छैन सर। छैन। किन बोक्छु भन्दाखेरि यो सिटी त यही सिटीले गर्दाखेरि जुन छ नि यसले म सडकमा बस्दाखेरि हजुरले भन्नुभयो यो स्थितिले गर्दाखेरि सहिलेसित घरमा चाँडे मान्छे पुर्याउन काम गरे यसले, अरू दुर्घटना हुनेबाट बचाउनु गर्यो काम यसले। अहिलेसम्म बोकिरहेको छु जहिले पनि।
भनेपछि अवकाश लिएको भएको कति 6 महिना हुन लाग्यो होइन?
6 महिना लाग्यो, 6 महिना भइसक्यो।
तपाईँलाई सुरुमा त सपनामा पनि त्यही सिट्ठी नै बजा देख्नुभयो होला केही समय त होइन?
होइन, एक हप्तासम्म त म जहिले पनि ट्राफिकमै जस्तो फिलिङ हुन्छ मलाई।
हजुर।
हुँदा हुँदै एकचोटि जाम परेको थियो, जाममा ग्वार्को चोकमा मैले सिटी बजार त्यो मङ्गलबार जाने बाटोमा त्यो मेलम्चीको खालो खनेको रहेछ, पुरा जाम। सिटी बजारमा हात हलाएर त श्रीमतीले उठायो, म त सुतिरहेको रहेछु। सपनामा पनि सिटी बजाएर चाहिँ ए रोको रोको भनेर कराइरहेको रहेछ। सपनामा पनि मेरो त्यो 29 वर्षसम्म लगातार घर भन्ने चिज त म काम गरेर
29 वर्ष काम गर्दा तपाईँले कति दिन छुट्टी बस्नुभयो याद छ?
म वर्षमा 2 दिन मात्र सर, 2 दिन, त्यो पनि भक्तपुरको बिस्के जात्रामा मात्रै, अरू कहिले बिदा बसेन म, रेकर्डै छैन बिदा।
वर्षमा 2 दिन मात्र। किन तपाईँ बिना चल्दैन थियो र?
होइन सर, जुन आफ्नो सरकारले जिम्मा दिएपछि त्यो ठाउँमा बिदा गइसकेपछि के हुन्छ, त्यहाँको आफ्नो माटोको ट्राफिकले के नराम्रो गर्ला ऊ होला भने डर चिन्ता छ मलाई।
के
अनि म बिदा जुन सरकार आफ्नो सङ्गठनले पठाइसकेपछि त्यसलाई राम्रो काम गर्न घर गएपछि के हुन्छ भने घरमा गएपछि त्यो ट्राफिक जाम साम सबै बिर्सिन्छ हामी, बच्चा बच्ची हुन्छ, श्रीमती हुन्छ, त्यो दिमाग जान्छ। अफिसमा एरियामा बसेपछि के हुन्छ भने त्यसको तलिन हुन्छ र केही राम्रो काम गर्न सकिन्छ भनेर म बिदा नबसेको हो। 2 दिन मात्र बिदा लिने वर्षमा।
वर्षमा 2 दिन बिदा, 29 वर्षसम्म मान्छे बिदा पुगेन भन्छ।
अनि भन्छ। अनि श्रीमतीलाई पनि, मेरो श्रीमती पनि अब जागिर भएको कारणले गर्दा अहिले उपसचिव जल तथा मौसम विज्ञान उपसचिव पुगिसक्यो। त्यसले गर्दाखेरि उसले पढेलेखा मान्छेले बुझ्दो रहेछ सर। म पहिला ड्युटी भन्छु फर्स्ट, श्रीमतीलाई पहिला म ड्युटी हो, पहिला ड्युटी हो, मेरो ड्युटी हो, ड्युटीपछि परिवार भन्छु म।
मान्छे परिवारभन्दा अगाडि ड्युटी।
काठमाडौँ उपत्यकामा 27 वर्ष बसेँ,
तर सीतारामजी, तपाईँलाई नि अब कहिलेकाहीँ त त्यो बेला पनि लाग्दो होला नि कि सबैले आफ्ना छोरछोरीलाई बोकेर स्कुल पठाइरहेछन्, लगिरहेछन्, साँझ घरमा बसेर होमवर्क सिकाइराखेका छन्, सघाइराखेका छन्, एकछिन श्रीमतीसित भात पकाइरहेको बेलामा माया प्रीतिका कुरा गरिराखेका छन्, मैले चाहिँ यो गर्न पाइनँ भन्ने त लाग्दो हो नि कहिलेकाहीँ त्यो बेलामा।
त्यो परिवारमा हुँदो रहेछ। तर पनि
किनकि तपाईँ भक्तपुर घर भएर नि यहाँ डेरा लिएर बस्नुहुन्थ्यो र हप्तामा एकचोटि मात्रै जानुहुन्थ्यो होइन त?
यहाँ डेरा लिएर बसेको छु म, जान्छु म।
ल भन्नु।
अनि त्यो बच्चा बच्चालाई हो त्यो पनि अहिले फिलिङ गर्दाखेरि मलाई मेरो छोराछोरीले मलाई के भन्ला भनेर चिन्ता त छ, श्रीमतीलाई के गर्ला, किनभने घरमा कोही आमा बाबा हुनुहुन्न हाम्रो, दुईवटा छोराछोरी एउटा श्रीमती, त्यसले गर्दाखेरि त्यो हुन्छ।
हजुर।
तर पनि मलाई के भन्छ, 3 जनाको परिवार हेर्ने कि म यो लाखौँ मान्छेको व्यवस्थापन हेर्ने? मलाई 3 जना परिवार भन्दा पनि सबै जनताको हाँसेको मुहार हेर्न मन लाग्छ मलाई। म सडकमा बस्दाखेरि दुर्घटना भएन र जाम कम भयो भने दिनभरि आनन्द आउँछ मलाई। त्यस कारण म घरभन्दा पनि यहीँ सडकमा बिताएको कारणले गर्दा यो बच्चा बच्चीको होमवर्क तपाईँलाई भन्नुभयो ठिक कुरा हो, त्यो उहाँले हाम्रो छोराछोरी र श्रीमतीले सोच्ने कुरा हो, तर मेरो मनमा त्यो भएन सर। म ड्युटी मात्र फर्स्ट ड्युटी हेरेको कारणले गर्दा त्यो बच्चा बच्ची के भयो थाहा भएन। तर पनि श्रीमतीले गर्दाखेरि दुइटै छोराछोरी इन्जिनियर भएको छ सर, खुसी त्यो पनि हो।
भनेपछि आफ्नो कर्ममा बढी विश्वास गर्नु र बिजु प्रधानजीले कहिले पनि गुनासो गर्नु भएन।
कर्म हुन्छ बढी विश्वास, गुनासो गरेन हो, गुनासो गरेन।
त्यति माया गरेर भगाएर ल्याएको श्रीमतीले पनि होइन तपाईँको कुरा बुझ्नुभयो कि यो मान्छेलाई ड्युटीभन्दा ठुलो केही पनि होइन भनेर हो।
हजुर त्यो छैन, हजुर हो, ठिक हो, ठिक हुनुभयो।
त्यो बेला त तपाईँले रोमान्टिक भगाएरै लगेको हो नि होइन त? तपाईँभन्दा ठुलो, तपाईँभन्दा पढेको बिजुजीलाई कस्तो थियो त्यो अलिकति बताइदिनु न, रमाइलो होला हाम्रो श्रोता।
त्यो के हुँदो रहेछ त्यो 21 वर्ष एकदम त्यो बेलाको क्षण आउँछ। 21 वर्षको बेलामा लभ पऱ्यो साइन्टिफिक क्याम्पसमा, ऊ ल्याब एसिस्टेन्ट, म ल्याबमा काम गर्ने। अनि हेरेपछि यसरी राम्रै देखेँ मैले त, भर्खर केटा म 21 वर्षको। अनि हेरेपछि ल भनेर ल परेपछि उसले श्रीमतीले के भन्यो भने उसको दाइलाई, दिपक प्रधान दाइलाई यो सोध्नु भन्यो। उसले गएर गएँ म यसरी जाँदाखेरि तपाईँ होस् तर माछिटो हो भने कति पढाएको छ भन्यो, म आइए भने, ए भन्यो। अनि उहाँको बहिनी श्रीमती त मेरो श्रीमती हुने होला त बिएससी पास भइसक्यो त्यो बेलामा भइसक्यो।
भइसक्यो।
अनि भइसकेपछि अनि अहिले बच्चै छ 22 वर्ष भर्खर, श्रीमती त्यो बेला हाम्रो 3 वर्ष डिफ्रेन्स छ, मभन्दा 3 वर्ष जेठी छ। अनि मैले दाइले बुझेन, म बच्चै 22 वर्षको के फरक केटा हेर्दाखेरि छक्क पर्छु म पनि। अनि त्यो हुन्न भन्यो, भनेपछि अनि चित्त बुझेन मलाई। अनि उसलाई भने त्यो बेला 3 दिन बिदा थियो। हामी 6 गते 7 गते फागुन 7 गते बिदा भइहाल्यो, 8 गते शनिबार, अनि 9 गते शिवरात्रि थियो 2044 सालमा। अनि 6 गते मैले ल अब 3 दिन बिदामा छुट्न नसकेर ल पनि त्यो सुन्नु थियो नि, नसकेर
बगाए
भगाएको नभन्नु होला, मायापेटी गाँसेको भन्नुपर्छ।
गाँसेको भन्नु, सुरुवात गरेको भन्नु नि त होइन।
सुधार भगाएको भन्नुपर्छ, किनभने भगाएको भनेको वान साइड हुन्छ सर,
ल ल वान साइडेड हो सही। त्यो बेला ट्राफिकमा आइसक्नु भयो, पुलिसमा आइसक्नु भएको थिएन,
पुलिसमा छैन। अनि त्यो बेलामा अहिले पनि के भन्छु भने आइए भनिहालेँ मैले, म फौज हुनुहुन्छ गोपालकृष्ण श्रेष्ठ भने, ए तिमी अब कुरा गरेर आएको भने हो भने, बिहाको दिन ऊ छैन भन्यो। अनि के भन्यो भने आइए भने, तिमी आइए हो र तिमी त एसएलसी पास भन्यो मलाई, झसङ्ग भयो। त्यो बेला आइएको इङ्ग्लिस ब्याग छ, म आइए पढेको पनि आइए भनेको रहेछ मैले, पास भयो एसएलसी पास रहेछ त्यो, बिएससी पास।
आइ पास गरिसकेको थिएन, उहाँ चाहिँ बिएससी पास रोल
अनि त्यो बेला एसएलसी फेल, एसएलसी एकछिन फेल भएको थियो म।
एसएलसी फेल हुँदाखेरि म रोएन, मेरो आमा धेरै रोयो।
ए
मैले पढेको त मेरो लागि होइन, मेरो आमाले पढ्नु परेछ भने फिलिङ गरेँ मैले।
अनि पास भयो।
घर जाँदाखेरि मैले मेरो आमाको आँसु दिनभरि त्यो बेला देखेको मैले अहिलेसम्म याद छ, मेरो आमा हुन्न त्यो बिजनेस पोलिसी
तर जब तपाईँले पहिलोचोटि चाहिँ तपाईँ भएर अहिले भावुक हुनुभयो, ठिक छ, हुन्छ, आमाको याद अफकोर्स छ, र उहाँकै मार्गबाट त आज यहाँसम्म पुग्नुभयो, थाहा भयो, पढ्नुभयो र आज यहाँ पुग्नुभयो नि होइन, भनेपछि उहाँको आशीर्वाद त यहाँलाई सधैँ छँदैछ नि।
होइन, आमाको याद आएपछि अहिले पढ्नुपर्छ भने थाहा भयो।
अनि तपाईँ चाहिँ पहिलोचोटि ट्राफिक भएर तपाईँ त्यहाँ पहिला त तपाईँहरू एउटा ड्रममा बसेर हात हल्लाउनुहुन्थ्यो नि होइन, हो कि होइन?
हजुर हो सर, थिमीमा हाम्रो थिमीमा सर
थिमीमा ड्रममा बसेर हात हल्लाउनुहुन्थ्यो र कालीमाटीमा हुँदा होइन त तपाईँलाई चाहिँ त्यहाँ सडक पेटीको ऊ के अरे यो तरकारी फुटपाथ हटाउँदाखेरि चाहिँ नयाँ के असही कि सही हुनुहुन्थ्यो, सही नयाँ सही मुर्दाबाद भनेर महिलाहरूले टाई समाते होइन, पछि के गयो?
फुटपाथ हटाउँदाखेरि टाई तानेको, मलाई टाई तानेको, म सही थियो, इन्चार्ज थियो, मोडा मेरो हो, टाई तान्यो। त्यो बेलामा ज्ञानी विक्रम महत थियो एसपी साहेब, अनि मलाई इन्चार्ज भएर पठाउनु भयो मलाई। कालीमाटी पुगेपछि पुरा बाटोमै सडकमा फुटपाथ राख्यो, फुटपाथ पसल तरकारीहरू सबै राख्यो।
अच्छा,
ओहो जाम भयो, दुर्घटना गाडी आउन छ। एकचोटि त्योभन्दा अगाडि त्यहाँनिर एउटा बच्चा, त्यो आमा र छोरी सानो बच्चा तरकारी किन आएको सडकमै भयो नि त्यो त। अनि उताबाट आएको मोटरसाइकल हानेर बच्चा दुर्घटना भएर हस्पिटलमा होसै आएछैन। अनि मैले ओहो भएन भनेर सबै पसललाई ल हटाउँछु भनेर यसरी के ल जाऊ जाऊ उठाउनु नराख्नु भनेर मैले सडकको चाहिँ हटाउनु खोजेको। एउटा धादिङको एउटा दिदी छ, उसले त्यो गोलभेडा बेचिरहेको, उसले तानेर तान्दाखेरि मेरो यो टाई नै तान्यो चुनियो। ए हाम्रो गोलभेडा बेच्न नपाउने, हामी खान नपाउने, अहिले पहिलेदेखि गरिरहेको काम मैले तपाईँले गर्ने यो भनेर उसले मलाई टाई तान्यो। टाई यसो गएर भागेँ म, भागेर अफिसमा कालीमाटी पुगेँ। अनि मलाई नयाँ, म गएको चारौँ दिनमा त्यो नयाँ सही जिन मुर्दाबाद भनेर त्यहाँ घेराउ हालिहाल्यो। अनि एसपी सरलाई फोन गरेँ मैले, सर म कालीमाटीमा बसेन, म राम्रो काम छ, फुटपाथमा दुर्घटना होला भनेर सबै फुटपाथ हटाउनु लागेको सर, टाई तानेर मलाई त भागेर आएको छ भनेपछि अहिले के हो हाम्रो ज्ञान विक्रम महर्षिले के भन्नुभयो भने, हाँसिरो साहेब तपाईँसँग राम्रो भनेर पठाएको हो, तपाईँ भागेर आएपछि को पठाउने त्यहाँ अहिले कालीमाटी ठिक नभएर त्यहाँको जनताको बढी आवाज आएर म तिमीलाई पठाएको भन्नुभयो। ठिक छ भने उनी गरिब मान्छे हो, हेर्न मिलाएर गर्नु न भन्नुभयो। त्यसपछि उनलाई त अब सम्झाइ बुझाइ अनि पर्चा पम्पलेट गर्ने ऊ गरेदेखिले त्यहीँ आइमाईहरूले फोन दिदीबहिनीहरूले मलाई त्यो फुटपाथ पसले मलाई त्यहाँदेखि सम्मान गर्यो मलाई।
पछि त सम्मानै गर्नुभयो होइन।
एक महिनापछि सम्मान पनि भयो म उनलाई।
र
त्यस कारण म के भने पुलिसको एउटा चिज व्यवहार गर्दाखेरि शिष्ट भाषा बोल्ने, त्यो बेला थाहा भएन मलाई, कडा गरेँ मैले जुन धन्दा चलाउँछु नि हामी हुनु नहुने रहेछ, शिष्टता हुनुपर्छ, सब सिक्नु पर्छ, शिष्टता हुनुपर्छ।
शिष्टता धेरै ट्राफिकले यो सिक्नुपर्ने छ होइन त,
त्यहाँबाट चेन्ज गरेँ म, चेन्ज भएँ। यो पावर सिटी र यो पावर ल्याएर शान्ति नहुने रहेछ, ठकाएर नहुने रहेछ।
थर्काएर हुनुहुने रहेछ, शिष्ट
अनि मैले भने यसै गर्नुहुन्न, आमा यसै हामी माथि बसौँ भनेपछि उहाँहरूले त्यो शिष्टताले गर्दा त्यहाँ पुरा जामे शून्य भयो कालीमाटीमा।
भयो। र सायद नेपाल प्रहरीमा अत्यधिक सम्मान पाउने व्यक्ति पनि तपाईँ नै हुनुहुन्छ होला।
29वटा सर, 129वटा पुरस्कार प्रमाणपत्र पाएँ सर मैले, प्रहरी सङ्गठनबाट र बाहिरबाट टोल जनताहरूले पाएर दिएको सर।
129वटा त सम्मान पत्रहरू छन् है त। वा, र धेरै मतलब परिवर्तनका अनुभव पनि हामी गर्न सक्छौँ ट्राफिकका बानी व्यवहारमा।
हजुर
अत्यधिक हुन त सुधार्नुपर्ने अझ धेरै छन्, तर बुझ्नुपर्ने कुरा के छ भने उनीहरू पनि दिनरात होइन त्यो सडकमा धुलो धुवाँ खाएर कसरी उभिरहेका हुन्छन् र एउटा टोइलेट जान नि कति गाह्रो हुन्छ त्यो होइन, एकछिन छोड्दा त्यो समस्या पनि हामीले बुझिदिनुपर्छ।
ट्राफिक पुलिस त अब कुरा, म पानी खान्न, म ड्युटी बस्दाखेरि सवारी हुने बेलामा किन पानी खानु, चोकमा ड्युटी बसेँ पानी टोइलेट छैन नजिकै, ड्युटी सवारी हुँदाखेरि त्यो ड्युटी एक मिनट छोड्यो भने त्यहाँ गाडी रोक्ला, जाम होला पनि डर, कारवाही गरिहाल्छ।
पानी खानु
पानी नखाने ड्युटी जान्छु म मात्रै, अरू ट्राफिक पुलिसहरू पनि सवारी हुने बेलामा त्यो बेलामा, किनभने त्यो बेलामा एकछिन सडक छोड्न साथ ट्राफिक पुलिस कम छ, छोड्न साथै त्यहाँ जाम हुने भयो।
त्यस्तो अवस्था छ।
त्यस कारण मलाई पत्थरको रोग भयो, जिन्दगीमा रोग भएन मलाई, एक दिन पनि म बिरामी बसेन ट्राफिकमा बस्दाखेरि।
29 वर्ष
29 वर्षमा एक दिन पनि बिरा हस्पिटलमा भयो, एक दिन बसेपछि पत्थरको अपरेसन, त्यो पानी कम खाएको कारणले गर्दा पत्थर भयो। अनि सुमेरु हस्पिटलमा एक दिन त्यहाँ डाक्टरलाई के भन्यो भने म आज भयो भने भोलि म डिस्चार्ज हुनुपर्छ
भनेर अपरेसन
भनेर अपरेसन कार्की डाक्टर साहबले सुमेरुमा ल भन्यो। अपरेसन 1 बजे गर्नु, राति त्यहाँ अपरेसन होस आयो, 8 बिहान बेलुका 8-9 बजे होस आयो, भोलि बिहान 10 बजे म डिस्चार्ज भयो। एक दिन मात्र बसेँ लाइफमा बिरामी भने त्यहीँ एक दिन त्यो अपरेसन गरेको मात्र हो। अनि त्यो तेस्रो दिनदेखि होली थियो, तेस्रो दिनदेखि ड्युटी सुरु गरेँ मैले।
त्यही लगनशीलताले गर्दा त होला सबैले चाहिँ जहाँ जाम त्यहाँ सीताराम भन्ने होइन, ऊ नै सुरु हो होइन त।
हजुर
अब हामी ट्राफिकका अवस्थापट्टि आउँ। 45 सालमा 45,000 जति सवारी साधन थिए काठमाडौँ मध्ये, सही?
हजुर हजुर 12 लाख पुगिसक्यो सर।
आज 10 लाख 12 लाख पुगिसक्यो। इन्फ्रास्ट्रक्चर पूर्वाधार त्यही हो होइन, एउटा ट्राफिकको बत्ती शुद्ध पनि ठाउँमा छैन।
हजुर हजुर
एउटा चोकमा ट्राफिक लाइट राख्न जम्मा कति लाग्छ? 25 लाख भन्ने मैले सुनेको छु हो।
25 लाख, म्याक्सिमम् 25 लाख ठिक हुनुभयो।
भने 25 लाख रुपियाँले 14 जना ट्राफिकको काम गर्छ भने त्यो 25 लाख रुपियाँको ट्राफिक लाइट राख्न नसक्ने निकम्माको सरकार, महानगरपालिका, यातायात या प्रहरी को
काम गर्छ सर। हामी ड्रममा बसेर हात ल्याएको ट्राफिक पुलिस अहिले 29 वर्षपछि पनि हामी ड्रममा हलाइरहेको छौँ।
त्यही हल्लाइरहनु भएको छ है त
हाम्रो मोबाइलबाट चलाएर देश विदेशसँग हाम्रो फेस टु फेस कुरा गर्न सक्यो, जुन मेरो मोबाइलै छैन त्यो बेलामा, फोन नम्बर लाइन बसेर फोन गर्नु बेलामा अरू विकास सबै कुरा विकास भयो।
कुरा।
हजुरले भन्नुभयो जस्तै ट्राफिक व्यवस्था पनि विकास गर्न सकेन। किन भन्दाखेरि यो सम्बन्धित निकायहरू भन्छ, यातायात व्यवस्था विभाग, सडक विभाग, तपाईँलाई भने सरकार नै हो, चासो नदिएको देखिन्छ मलाई त।
त्यही त, कसले गर्न नसकेको?
चासो गएछ, देखिरहेछ
सबैजना महिनै पछि विदेश त गइरहेछन् त, त्यहाँ देखिरहेछन्। राष्ट्रपति होस् कि उपराष्ट्रपति होस् कि प्रधानमन्त्री होस् कि मेयरका महिना महिनाका भ्रमण हुन् कि सारा संसार घुम्ने मानिसहरूले एक एकवटा चोकमा 25वटा लाखको ट्राफिक लाइट राखेर सर्वसाधारण र ट्राफिकको जीवनलाई किन हलुका पार्न सक्छ?
बस ला लाइट राख। यो काठमाडौँ उपत्यकामा रिङ रोड र रिङ रोडभित्र 40वटा मात्र ट्राफिक लाइट राख्न सक्यो भने काठमाडौँ उपत्यकामा 80% जाम मुक्त हुन्छ, 80% जाम मुक्त हुन्छ, प्रतिशत जाम मुक्त हुन्छ।
80%
किन भन्दाखेरि कोटेश्वरबाट हुन आउनुभन्दा अगाडि कोटेश्वरबाट गाडी गएको गाडीहरू एकचोटि बत्ती बल्लाखेरि 19वटा ठुलो गाडीहरू जान्छ, 30देखि 32वटा मोटरसाइकल जान्छ, क्रस हुन्छ। त्यति मात्र 3 कोटीबाट जाने भयो भने बानेश्वरमा पुग्ने भयो, त्यति उसले पठाउने भयो, त्यसमा माइतीघर जाने भयो, माइतीघर त्यति पठाउने भएपछि जाम कहाँ हुन्छ त? यहाँ त भेल आए जस्तै, समुद्र आए जस्तै कोटेश्वरबाट आउने भयो, कालीमाटीबाट आउने भयो, रोक्ने को त छैन सर, कोलाहल छ।
कोलाहलमा बाँच्नु परेको छ।
हामी सडकमा ट्राफिक व्यवस्थापन राम्रो भयो भने मात्र देश राम्रो हुन्छ नि।
त्यही त, त्यो त इमेज हो नि।
त्यही
विदेशीले के भन्ला, एउटा टिनमा बसेर चिठी एउटा लिएर हजारौँ गाडीलाई आजको जमानासम्म नि कन्ट्रोल गर्ने, अनि हामी समृद्धिको कुरा गर्छौँ।
के होला बजार हल्लाएर 12 लाख भएको गभर्मेन्ट। अनि अहिले हात दिँदाखेरि ट्राफिकले त्यो हात दिएको झन् त त्यो ट्राफिकले 25 फिट माथि हुन्छ, त्यो त देख्दैन।
देखिँदैन बसले छेक्यो भने
हजुर ठिक भन्नु नदेख्ने, अनि ट्राफिक र ड्राइभर चढाउ हुन्छ। फेरि यो रिङ रोडमा त 8 लेन छ, अब ट्राफिक पहिला यो 2 लेन भएपछि सहिलो भयो हामीलाई, 8 लेन भएपछि बायाँ ड्राइभर नदेख्ने छ, कहाँ रोक्ने हो? ए दौड्नु पर्छ, ट्राफिक पुलिस दौड्नु पर्छ।
त्यसको अव्यवस्था त अर्कै छ। फेरि सम्बन्धित पक्षको ध्यान जाओस् कृपया भन्ने हामी अनुरोध गर्छौँ।
अब छ त ठिक हो, जाओस्, एकदम राम्रो हो, एकदम
अब तपाईँसँग कति कुरा गर्न सक्छु, तर के गर्ने यो समयले गर्दा।
हजुर
अब यो नयाँ चाहिँ दुई पाङ्ग्रे सवारीमा पछाडि पनि बस्नेले हेलमेट लाउनु पर्ने भन्ने नियम जुन आउँदैछ भन्ने अहिले चर्चा छ नि, पहिला पनि एकचोटि आएको थियो होइन, हाम्रो डाक्टर उपेन्द्र देवकोटा होइन, स्वर्गीय उपेन्द्र देवकोटा चाहिँ मन्त्री हुँदाखेरि, स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो किन रोकिएको त्यो बताइदिनुहोस्, त्यो किन हट्यो पछि?
हजुर आउँदैछ अहिले चर्चा छ, उपेन्द्र सभामुख राखेर हो हजुर, हो हजुर हुँदाखेरि हो यो हाम्रो 2049 दफा 130(2) खमा के लेखा छ भने मोटरसाइकल चलाउने अगाडि बसेर पछाडि बस्नेले हेलमेट लाउनुपर्छ नियम छ, पहिलेदेखि नियम छ। पहिला किन हटाएको भन्दाखेरि पहिलेको कुरा गर्छु, पहिले किन हटाएको भन्दाखेरि लगाएपछि जो आन्दोलन सक्यो नि, आउनु सक्न साथ नै त्यसलाई फेरि रोग हेलमेट लाउन नपर्ने नियम भनेर गाह्रो, जनतालाई गाह्रो भयो भनेर गरेछ, गाह्रो भयो भनेर।
ए गाह्रो हो भनेर मात्रै हो त रोके
अनि आएर त्यो लगाएपछि पछाडिको मान्छेले के नराम्रो काम गर्ला, सुटट गर्ला, स्क्रिट लोट्ला, हेलमेट लगाएपछि नदेख्ने भयो, त्यो कजेजमा हटाएको त्यो बेलामा
भनेपछि किन्नेले किनिहाले, हाम्रो कर्तव्य सकिगयो, जहाँ जहाँ जे जे लिनु छ सबैले लिइसके, अब हटाइदिउँ भनेर हटा त होइन।
किनिहाल्यो सक्यो। तर यसमा अनि त्यो
हाँस्नु भयो नि त।
अनि त्यो हेलमेटको कुरामा बसी मैले के सोचेँ भने हजुर अब त अब यो काठमाडौँ उपत्यकामा 9 लाख मोटरसाइकल चल्छ अहिले। अहिले दुर्घटना हेलमेट पछाडि लगाएर को ट्राफिकले गरेको सिस्टम त राम्रो हो, ट्राफिक प्रहरीले जुन हेलमेट लगाएर सुरक्षाको लागि उपाय पनि एउटा हो, उपाय छ, लाउनु राम्रो हो त्यो।
विदेशमा नि धेरै देशहरूमा छ, लाउनै पर्छ होइन, त्यसलाई किन कार्यान्वयन नगर्ने त नि?
तर हामीले के गरेको छ भने त्यही मान्छे विदेशमा गएपछि सबै ट्राफिक नियम पालना गर्छ, मान्छे यसरी बाटो हिँड्दा पनि ऊ त जेब्रा क्रसिङ छ कि छैन खोजी खोजी गर्ने। तर हामी नेपालीहरू के छ भने सर, अहिलेको मैले 19को अनुभवमा जहाँ ट्राफिक पुलिस छ त्यहाँ ट्राफिक नियम पालना गर्ने भयो सर, ट्राफिक प्रहरी नभएको ठाउँमा नगर्ने भयो। जुन अहिले दुर्घटना बढी भएको छ, जहाँ जहाँ ट्राफिक पुलिस छैन त्यो ठाउँ दुर्घटना भएको छ सर, मान्छे मृत्यु भएको छ। उपत्यकामा 2 दिनमा एकजना मान्छे मृत्यु भएको छ अहिले सर। को मर्छ थाहा छैन हामीलाई।
अब खालि मैले सोध्न खोजेको चाहिँ अब यो नियम लागू हुनु तपाईँको विचारमा यत्रो अनुभवको आधारमा राम्रो हो होइन, तर फेरि यो फेरि फिर्ता नहोला भन्ने के ग्यारेन्टी छ त?
सर राम्रो हो सर, नियम मात्र हुन्छ होला सर, तर लागु नहोला जस्तो लाग्छ मलाई यो अवस्थामा अहिले त।
किन?
किन भन्दाखेरि हामी जनचेतना हुनु पर्यो, यो हेलमेट लाउनु पर्छ, म बचाउनु पर्छ, म बच्नुपर्छ भन्ने कुरा जनचेतनै छैन हामी नेपालीहरूसँग। त्यसले गर्दा यो लागु होला जस्तो लाग्दैन मलाई।
हस् सीतारामजी, यहाँसँग धेरै कुरा गर्न सकिन्थ्यो, तर के हेर्नु मेरो छोटो कार्यक्रममा तपाईँको 29 वर्षको जीवन समेट्न गाह्रो छ, तैपनि जति सक्यौँ हामीले कोसिस गऱ्यौँ, यहाँसम्म आइदिनु भयो। यहाँको चाहिँ अवकाश प्राप्त जीवन अब शान्त रूपमा बितोस्, तैपनि आफ्नो काम त गर्दै जानुभएको छ, चेतनाका कामहरू फैलाउने।
काम त सर।
यहाँलाई शुभकामना दिँदै आज कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।
हस्, धन्यवाद।